प्राय जे पनि बजाउने, तर बाँसुरी नै मेरो प्रमुख विषय चाहिँ त्यति बेला थिएन। अनि अब सङ्गीत भनेको एउटा यस्तो माध्यम रहेछ कि सायद सङ्गीतमा लाग्नुहुने सबैलाई यति बेला भयङ्कर साधना गर्ने अवसर, सिक्ने अवसर छ।
पक्कै।
शास्त्रीय सङ्गीत भनेको फेरि सुन्नलाई पनि सिक्न पर्छ।
अह।
यो अत्यन्तै गाह्रो विषय हो। भन्ने मान्छेले नर्मल बुझे तापनि यसको गहिराइ अलिकता अर्कै छ।
अह। अह, अह,
यो एक शब्दमा वर्णन गर्न सकिँदैन र एक वर्ष दुई वर्षले हुँदैन।
पक्कै पनि।
यो चाहिँ सङ्गीतको लागि 15-20 वर्ष केही पनि होइन। म क्लासको दिन पुराका पुरा म क्लासभरि बस्थेँ। कोही दाईहरू मास्टर पढ्दै हुनुहुन्थ्यो, मैले एक दुई वर्ष बुझ्दै बुझिनँ कसले के बजाउँदै हुनुहुन्छ। एक दुई वर्ष त होइन, 3-4 वर्ष मैले बुझ्दै बुझिनँ।
हाई हेलो दर्शक नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन। कृपया लाइक्स र सब्स्क्राइब गर्न नभुल्नुहोला।
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
नमस्कार, महाकुलुङ टेलिभिजनको पर्दामा यहाँलाई हार्दिक हार्दिक स्वागत छ। म अजय अलङ्कार। दर्शक महानुभावहरू, महाकुलुङ टेलिभिजनको स्क्रिनमा विभिन्न विधाका स्थापित र प्रतिष्ठित व्यक्तित्वसँग भलाकुसारी गर्दै आउने सिलसिलामा आज मेरो सामिप्यमा यानि कि मेरो गेस्ट हुनुहुन्छ विगत लामो समयदेखि लगभग 16-17 वर्षदेखि नेपाली साङ्गीतिक क्षेत्रमा निरन्तर सङ्घर्षरत एकजना व्यक्तित्व हुनुहुन्छ, बाँसुरी वादक नगेन्द्र राई हुनुहुन्छ। र उहाँको साङ्गीतिक जीवनको विषयमा र विशेष गरेर यो कोरोना कहरसँगै छौँ, उहाँले यतिखेर केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, यो विषयमा केन्द्रित रहेर हामी संवाद गर्न लागिरहेका छौँ। म सर्वप्रथम नगेन्द्र सरलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। हजुर नगेन्द्र सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार।
आराम कुशल हुनुहुन्छ?
एकदमै।
कोरोना कहरसँगै छौँ, कसरी समय बिताइराख्नु भएको छ, जीवन कसरी अगाडि बढाउँदै हुनुहुन्छ?
अब विशेष गरेर मेरो यात्रा भनौँ अथवा मेरो काम भन्नु नै बाँसुरी बजाउने हो। अब विशेष गरेर साधनामै अहिले दिन बितिरहेको छ।
तपस्या गर्दै हुनुहुन्छ, साधना अझै पनि गर्दै हुनुहुन्छ।
हजुर हजुर।
अलिकति आजको बसाइमा चाहिँ यहाँको विशेष गरी यो साङ्गीतिक जीवनको पृष्ठभूमिका कुरादेखि लिएर अहिलेसम्मका सङ्घर्षका कुराहरू, सफलताका कुराहरू र भोलिको तपाईँको डेस्टिनेसनका कुराहरू पनि हामी जोड्नेछौँ, कतिको समयले साथ दिनेछ होइन। फर्स्ट अफ अल चाहिँ हजुरको एकदमै मिठो बाँसुरीको धुनबाटै हाम्रो कार्यक्रमलाई सुरुवात गर्न चाहन्छौँ, हाम्रो प्रिय दर्शकहरूलाई मन्त्रमुग्ध पार्न चाहन्छौँ।
अब यो मैले प्राय भन्ने गरेको छु। अब यो अत्यन्तै बाँसुरी सबैको प्रिय बाजा।
पक्कै पनि।
अब बाँसुरी भन्न साथै यो बाँसबाट बनेको हुन्छ।
अहो,
यसमा शब्द हुँदैन, यसमा आवाज मात्र हुन्छ।
पक्कै पनि।
यो आवाजले सबैको मन छुने गर्छ। अब बाँसुरीमा सबै प्रकारको सङ्गीतहरू बजाउन सकिन्छ। म चाहिँ एउटा गाउँले जनजीवन खोटाङमा जन्मिएको मान्छे हो।
अहो।
म सानैदेखि बाँसुरी बजाउँथेँ।
पक्कै पनि।
अनि अब त्यति बेला टेलिभिजन थिएन।
अहो।
अब मैले काठमाडौँ आएपछि मात्रै बाँसुरीको प्रारम्भिक क्लास चाहिँ लिएको हो। तर गाउँतिर मैले बजाउँथेँ,
पक्कै पनि। तर बजाउन चाहिँ गाउँमै बजाउनु अह।
सामान्य बजाउँथेँ। अब गाउँतिर प्रायः सबैले बजाउनुहुन्छ। अनि अब हामीले रेडियोहरू कसैको सुन्यो भने हामीले त्यहाँबाट पनि बजाउने गर्थ्यौँ, सिक्ने गर्थ्यौँ, सुनेर जानी नजानी बजाउने गर्थ्यौँ।
अह, अह। अह। अह।
म यहाँ समक्ष एउटा पुरानो के अरे यो दक्षिणा फिल्मको सपना भई आँखामा आउने यो म।
अह। प्लिज. Okay, please.
वाह वाह नगेन्द्र सर, यहाँलाई साँच्चीकै हृदयदेखि धन्यवाद दिन चाहन्छु। हामी कोरोना भाइरस कोभिड-19 ले यतिखेर विश्व नै आक्रान्त भइरहेको छ, लाखौँ मानिसहरू सङ्क्रमित अवस्थामा छन् भने सदियौँ मानिसहरूले चाहिँ ज्यान समेत गुमाइसकेका छन्। यो बसाइमा हामी कोरोना कहरलाई अलिकति चाहिँ रमाइलोको माध्यमबाट, साङ्गीतिक माध्यमबाट चाहिँ तपाईँहरूको यो दुःख जुन पीडाहरूलाई अलिकति भुलाउने कोसिस गरिरहेका छौँ। हामीसँग विशेष गरेर साङ्गीतिक कोसेलीहरू प्रस्तुत गर्दै हुनुहुन्छ नगेन्द्र राई, उहाँ खोटाङको हुनुहुन्छ। अलिकति यहाँको यो बसाइमा चाहिँ पृष्ठभूमितिर थोरै नगेन्द्र राई बाँसुरी वादक मिठो बाँसुरीको धुन बजाउनुहुन्छ र सबैलाई मन्त्र मुग्ध पारिदिनुहुन्छ, सबैलाई चाहिँ आनन्दित तुल्याउनुहुन्छ भन्ने त पक्कै पनि नेपाली दर्शक श्रोताले चिन्नुहुन्छ नै। तर नगेन्द्र राईको हिजोको इतिहास, हिजोको धरातल, हिजोको पृष्ठभूमि, कसको कोखबाट, कति सालमा, कुन भूमिमा, कुन भूमिले जन्मायो, यो कुरा कतिपयलाई थाहा नहुन सक्छ होइन, यहाँलाई पर्सनली चिन्ने दर्शकहरूले पनि, जसले गर्दाखेरि अलिकति यहाँको पृष्ठभूमितिर फर्क्यौँ।
मेरो बुवाको नाम रोमबहादुर राई हो, आमाको नाम हिरा कुमारी राई हो। म चाहिँ मेरो परिवारको माइला छोरो। हामी चारजना सन्तान भनौँ न। मेरो जेठा दाइ हुनुहुन्छ, त्यसपछि दिदी अनि म अनि मेरो भाइ, हामी चारजना मध्ये म चाहिँ माइलो छोरो हो। म चाहिँ 2043 सालमा, अहिले चाहिँ हलेसी तुवाचुङ नगरपालिका वडा नम्बर 5, तर पहिले चाहिँ दुर्सिम गाविस वडा नम्बर 1 साल्तेमा गैराटोल पर्छ मेरो घर। यो चाहिँ अब हामी हलेसीकै परिसरमा पर्ने भएको कारणले गर्दाखेरि हामी छोटकरीमा हलेसी भन्छौँ। मेरो जन्म त्यहाँ भएको।
खोटाङको उर्वर माटोले जन्माएको नगेन्द्र राई आज यतिखेर नेपाली साङ्गीतिक आकाशको शिखर चुम्दै हुनुहुन्छ।
अब मेरो कोसिस हो, मेरो साधना सङ्गीतमा सबैभन्दा मेरो मेन लक्ष्य भनौँ अथवा उद्देश्य भनौँ, सङ्गीतको साधना नै हो।
पक्कै पनि, पक्कै पनि।
हजुर हजुर।
जस्तो यहाँको जस्तो पृष्ठभूमिको कुरा गर्दै गर्दाखेरि खोटाङ होइन, अलिकति मध्य पहाडी जिल्ला होइन, त्यो ठाउँले गर्दाखेरि आज बाँसुरी वादकको रूपमा चाहिँ यसरी सुपरिचित होइन, एउटा चाहिँ लोकप्रिय बनाउनु भयो। ठ्याक्कै बाँसुरी कतिखेरदेखि बजाएँ भन्ने कुरा तपाईँलाई याद छ यतिखेर?
त्यस्तो त खास छैन। अब जिन्दगीमा बाँसुरी नै बजाइन्छ होला, काठमाडौँ आइन्छ होला, व्यावसायिक बजाइन्छ होला भन्ने चाहिँ थिएन।
थिएन, पक्कै पनि।
किनभने त्यति बेला अब अहिले चाहिँ अब धेरै लामो दूरी भन्न मिल्दैन, अब 200 किलोमिटर हो हलेसी अथवा खोटाङसम्मको यात्रा। तर अब हामी त्यो त्यति बेलाको कुरा चाहिँ काठमाडौँ आइन्छ होला, काठमाडौँमा गएर सङ्गीत सिकिन्छ होला भन्ने कुरा चाहिँ एकदमै अकल्पनीय थियो।
पक्कै पनि, पक्कै पनि।
हजुर। अब सजिलो चाहिँ मलाई के भयो भन्नुहुन्छ भने जब तपाईँको मैले एसएलसी दिइसकेपछि चाहिँ मेरो दिदी र दाइ काठमाडौँमै बस्नुहुन्थ्यो, अनि बुवाले मलाई यहाँ काठमाडौँ नै ल्याउनु भयो। अब त्यो कारण के पनि थियो भने मैले 59 सालमा एसएलसी दिएको थिएँ, दिएको हो। अब त्यति बेला, अब त्यति बेलाको अलिकति कुरा गर्दाखेरि अब 51-52 सालदेखि हामी अब त्यही 5-6 वर्षदेखि पढ्न सुरु गरिन्छ, गाउँमा गरिन्थ्यो।
पक्कै
अब प्रत्यक्ष रूपमा त्यति बेला द्वन्द्वकालले धेरै प्रभाव पार्यो हाम्रो मेरो जुन जेनेरेसनलाई।
अत्यन्तै।
अत्यन्तै एक कक्षादेखि नै हामी 10 कक्षासम्मै धेरै द्वन्द्वले प्रभाव पार्यो। अब गाउँतिर चाहिँ अलिकता हामी जस्तो 15-16 वर्ष त्यति बेला एसएलसी दिने ताका चाहिँ खुब द्वन्द्वकालमा होमिने प्रचलन थियो। अब एक हिसाबले द्वन्द्वकाल होमिन भन्दा पनि उच्च शिक्षा हासिल गर्न राम्रो हुन्छ भनेर सायद बुवाले मलाई म काठमाडौँ जान्छु अथवा म पढ्छु भन्ने नै थिएन। बुवाले एकचोटि हेर्न त, दाइ दिदी पनि यहीँ हुनुहुन्छ भनेर भन्नुभयो। अब सङ्गीतमा सानैदेखि रुचि थियो, तपाईँको सानैदेखि।
लगभग तपाईँलाई याद छ कति जस्तो गाउँघरतिर विभिन्न चाहिँ स्कुलतिर पनि सदनात्मक प्रोग्रामहरू हुनसक्छ होइन, वडा स्तरीय चाहिँ त्यतिखेरको चाहिँ प्रोग्रामहरू हुनसक्छ, त्यसमा भाग लिएको अर्थात् बाँसुरी नै बजाएर अर्थात् त्यस्तो कुनै अब प्रतिस्पर्धामा चाहिँ सफल भएका अर्थात् चाहिँ पुरस्कृत भएका त्यस्ता पलहरू?
मैले सानोमा बाँसुरी नै बजाएर चाहिँ मैले त्यति हिँडिनँ, मैले पर्सनल चाहिँ बजाउँथेँ। अब यति बेला म मेरो साथी हेबीराज अहिले कहाँ हुनुहुन्छ, सायद नेपाल पुलिसमा हुनुहुन्छ कि, उहाँ गोरख राई, उहाँहरू अत्यन्तै राम्रो बजाउनुहुन्थ्यो। स्कुल छेउमा ठुलो एउटा बरको बोट छ, हामी टिफिन नहुँदाखेरि उहाँको बाँसुरीमा हामी मन्त्रमुग्ध हुन्थ्यौँ। मैले उहाँहरूले बजाउने बाँसुरी किनेको पनि थिएँ आफूले, मैले घरमा बजाउँथेँ। र मैले चाहिँ अब स्कुल लाइफमा हुँदाखेरि सदन छुट्याउने चलन पनि थियो। शुक्रबार शुक्रबार विभिन्न कार्यक्रम हुन्थ्यो जुन चाहिँ 1 बजीसम्म पढाइ हुन्थ्यो, त्यसपछि 1 घन्टाको। अनि म चाहिँ सदनको लिडर पनि थिएँ, लाली गुराँस भन्नेको। अनि म चाहिँ गीत पनि गाउने, अनि त्यसपछि तपाईँको मादल पनि बजाउने, गिटार हल्का, अब त्यति बेला सानो किबोर्ड थियो, अनि प्रायः जे पनि बजाउने, तर बाँसुरी नै मेरो प्रमुख विषय चाहिँ त्यति बेला थिएन।
ओके।
तर बजाउनु चाहिँ अब मैले सानैदेखि बजाएको थिएँ, जुन चाहिँ तपाईँको मेरो बुवा लेकतिर जानुहुँदाखेरि, अफिस जानुहुँदा, दिक्तेल जानुहुँदाखेरि तिप्पा भन्छौँ हामी, ठुलो बुवाहरूलाई त्यो मालिङको बाँसको बाँसुरीहरू ल्याइदिनु भएको। अनि त्यसपछि तपाईँको मेलापात जाँदाखेरि अनि त्यो अँध्यारो राततिर भनौँ या त जुनले राततिर गोठालो जाँदा मेलापात जाँदाखेरि पारीबाट बजाउनुहुन्थ्यो। त्यो मलाई मात्र होइन, अत्यन्त सबैलाई छुन्थ्यो। ओहो, त्यो सुरिलो आवाजले त्यो प्राकृतिकसँग जुन तपाईँको एउटा बाँसुरीको त्यो ठोकिन्छ, ठोकिँदाखेरि त्यो जुन रिटर्न आउने इको भन्छ एक प्रकारको, त्यो आवाजले अत्यन्तै छुन्थ्यो र मैले पनि बजाउँथेँ। अनि त्यसरी त्यसरी नै बानी भयो। जब म काठमाडौँ आइसकेपछि चाहिँ दिदी रेडियोमा, अब त्यति बेला रेडियोको एकदमै, रेडियो नेपालको रेडियो भन्ने एकदमै ठुलो प्रभाव भनौँ, त्यति बेला एउटै मात्र मिडिया थियो, अब यो 59-60 सालको कुरा। अनि दिदी रेडियो जानुहुन्थ्यो, मलाई अत्यन्तै सजिलो भयो म्युजिकमा लाग्नको लागि। दिदी घरमै हार्मोनियम, मेरो दिदी सुशीला राई, अनि त्यसपछि तपाईँ घरमै रागहरू गाउनुहुने। अनि त्यसपछि उहाँ पिके क्याम्पस पढ्नुहुन्थ्यो। अत्यन्तै त्यो रागहरू चाहिँ मैले सुन्थेँ। त्यो त्यति बेला बागेश्वरी रागहरू गाउनुहुन्थ्यो, मालिनी तिम्रो सुन्दर केसा, यस्तो यो बन्दिसहरू गाउनुहुन्थ्यो। श्रद्धेय गुरु गुरुदेव कामतज्यूसँग उहाँले क्लास लिनुहुन्थ्यो। अनि त्यसपछि फुलिरहे बेलडिया भन्ने दुर्गा रागहरू मलाई एकदमै झलझल्ती याद छ। त्यति बेला हामी बानेश्वर बस्थ्यौँ, अनि मलाई त्यो अत्यन्त छोयो।
तपाईँ चाहिँ नजिकमा गएर सुनिराख्नु भएको थियो।
अनि त्यसपछि सङ्गीत अब के सिक्ने, अब स्वरको लागि चाहिँ अब मेरो स्वर त्यति गाउनको लागि उपयुक्त छैन, अब सेन्स भए तापनि। अनि त्यसपछि अब मैले जे पनि बजाउने, मादल पनि बजाउने सामान्यतया, फेरि त्यस्तो होइन सानोदेखि हुन त जसले पनि बजाउनुहुन्छ। अनि तर अब सुशील विश्वकर्माज्यू मेरो पहिलो गुरु हुनुहुन्छ, उहाँसँग भेट भएपछि चाहिँ म बाँसुरी सिक्छु भनेर त्यो दिनदेखि मैले यो चाहिँ तपाईँको 60 साल गणतन्त्र दिवसको दिनदेखि मैले प्रारम्भिक क्लास सुरु गरेँ। फागुन 7 गतेदेखि मैले क्लास सुरु गरेको हो।
प्रारम्भिक क्लास सुरु गर्नुभयो, आज यो उचाइमा पुग्नुभयो।
अनि मैले तत्कालै तपाईँको 1-1.5 वर्षमै राम्रो बजाउने, कमसेकम पनि मैले कल्चरतिर दोहोरी साँझतिर बजाउन सक्ने भए रहेछु। मैले इम्प्रुभ गरेँ अथवा ठुलो काम गरेँ भन्दा पनि, अनि मेरो अब त्यो इन्ट्रेस्टको सब्जेक्ट पनि भयो। अनि त्यसपछि दिदीसँग विभिन्न प्रोग्रामहरूमा जान्थेँ। अनि पछि चाहिँ तपाईँको राम्रो अब जस्तै धेरै कारणले गर्दाखेरि देश राम्रो हुँदै पनि गयो, अनि मैले विभिन्न प्रोग्रामहरूमा बजाउन थालेँ।
अहिले यो ठाउँसम्म आइपुग्नुभयो। ओके, एकैछिनपछि पनि काठमाडौँको अर्को पार्टको यहाँको सङ्घर्ष हामी जोड्नेछौँ पक्कै पनि। हेर्दाखेरि अत्यन्तै गुलियो देखिन्छ, अत्यन्तै सुन्दर देखिन्छ। त्यो सुन्दरताभित्र ढुङ्गा त सबै ढुङ्गा नै हो होइन, तर पनि त्यो चट्टान फोर्ने ढुङ्गा चाहिँ फेरि हजारौँ हन्ड ठक्कर खाएर आएको हुन्छ। त्यो चिज हो नगेन राई हामी भन्न चाहन्छौँ। तपाईँको अब कुराकानी त बिचमा जोड्दै नै जानेछौँ होइन, यहाँका चाहिँ अब उत्तर चढावहरू, उकाली ओह्रालीहरू, तर यतिखेर चाहिँ प्रिय हाम्रो दर्शकहरूलाई फेरि अर्को हामी मिठो धुन सुनाउँछौँ र हामी हाम्रो प्रिय दर्शकहरूलाई अत्यन्तै रमाइलो दिनेछौँ, आनन्दित पार्नेछौँ।
हजुर, धन्यवाद। अब काठमाडौँमा अहिले हामी एकदमै एक प्रकारले अप्रत्याशित जिन्दगी बिताइरहेका छौँ हामी सबैले, काठमाडौँमा मात्र नभएर संसारमै। अनि अब सङ्गीत भनेको एउटा यस्तो माध्यम रहेछ कि सायद सङ्गीतमा लाग्नुहुने सबैलाई यति बेला भयङ्कर साधना गर्ने अवसर, सिक्ने अवसर छ भन्ने मलाई लाग्छ।
पक्कै पनि।
यो तरिकाबाट, हुन त सबै तरिकाबाट भन्न चाहिँ मिल्दैन। अब त्यो एक प्रकारले व्यस्त जिन्दगी भन्दा पनि अस्तव्यस्त जिन्दगी भन्छु म। म पनि दैनिक स्टुडियोमा प्रोग्राममा अनि कुदिरहेको हुन्छु। अब विशेष गरेर हामीलाई चाहिँ पर्दा पछाडिबाट चिन्नुहुन्छ। एउटा गीत बनाउनको लागि वाद्यवादकको ज्यादै ठुलो भूमिका हुन्छ। अनि त्यो बारे कुरा गर्दाखेरि सायद धेरै समय पनि जाला।
पक्कै पनि।
अब यहाँले प्रस्तुति भन्नुभयो।
पक्कै पनि। प्लिज।
अब काठमाडौँ मैले तपाईँको 4-5 वर्षसम्म म घरमै निदाइरहेको छु जस्तो लाग्ने जब म उठ्दाखेरि, अनि एकदमै म झस्किन्थेँ, ओहो म काठमाडौँमा छु भनेर। अब अहिले चाहिँ अब धेरै वर्ष पनि भयो, बानी पनि भयो, एक प्रकारले गाउँको एकदमै याद आउँछ। झन् यो अब लकडाउन हुँदाखेरि अथवा काम नहुँदाखेरि केही खाली समय बस्दाखेरि अब गाउँमा जन्मेको भएको कारणले गर्दाखेरि गाउँको धेरै याद आउने गर्छ, सायद सबैलाई होला।
पक्कै पनि। पक्कै पनि।
अनि त्यसपछि बुवा आमाको याद सबैलाई आउँछ होला। अनि तपाईँको मैले यो आम्लाबुङ सिरिज भनेको, आम्लाबुङ भनेको चाहिँ तपाईँको सुनाखरी, अनि यो आम्लाबुङ भन्ने यो राई लिम्बू कसैले आम्लारी पनि भन्नुहुन्छ, अनि आम्लाबुङ भनेको चाहिँ सुनाखरी।
चामलिङ भाषामा।
अनि सुनाखरी भन्ने एल्बममा चाहिँ मैले आफूलाई लागेको गाउँ सम्झिने खालको सङ्गीत, तर बाँसुरीमा, अघि पनि भनिहालेँ मैले, यसमा आवाज मात्रै छ, यो एउटा बाँसको जब एउटा सानो टुक्रा हो।
पक्कै पनि।
अनि अब त्यो यो चाहिँ आम्लाबुङको एउटा पूर्वेली सङ्गीतलाई, पूर्वेली मेलोडिजलाई चाहिँ तपाईँको आधार मानेर वरिष्ठ सङ्गीतकार जितेन्द्र राईज्यूले यो चाहिँ तयार पारिदिनु भएको मेरो लागि धुन तपाईँले युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। यो म छोटो यहाँलाई बजाउन चाहन्छु।
प्लिज प्लिज।
धन्यवाद।
वाह वाह, साह्रै मिठो धुन, साँच्चीकै हृदय नै स्पर्श गराउने, अत्यन्तै होइन, अत्यन्तै मिठो धुन। हामीले यसको जति पनि व्याख्या विश्लेषण गर्ने शब्दकोशहरूमा शब्द नै छैन मसँग यतिखेर। नगेन्द्र सर, यहाँलाई एकदमै हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। हाम्रो पक्कै पनि प्रिय दर्शकहरूले अत्यन्तै मनलाई आनन्दित तुल्याइराख्नु भएको हामीले पक्कै पनि विश्वास त छौँ, हामीले विश्वास लिएका छौँ। अब कुरा जोडौँ यहाँको अलिकति फेरि बाल्यकालको अवस्थाको अलिकति कुरा जोडौँ। बाल्यकालमा यहाँको स्वभाव हुन्छ नि, कुनैको अलिकति चाहिँ अब यस्तै साङ्गीतिक फिल्डमा चाहिँ रम्ने, कोही चाहिँ अलिकति गेम क्षेत्रमा इन्ट्रेस्ट राख्ने, कोही अलिकति चकचकी, यस्तो टाइपको हुन्छ नि। यहाँको विशेषता चाहिँ कस्तो थियो होला यहाँलाई याद हुँदाखेरि?
अब प्राय बच्चामा त अब जो पनि चकचके त भइ नै हाल्छ। अब म पनि त्यस्तै नै थिएँ, त्यस्तै जनजीवनमा हुर्केको मान्छे हो।
अब विशेष गरेर मेरो पनि रुचि चाहिँ सङ्गीतमै थियो। हामी अब त्यति बेलाको एक प्रकारले बाल्यकालको कुरा गर्दाखेरि हामीले धेरै गाउँदै बजाउँदै हिँड्ने अवसर किन पनि पाउँथेनौँ भने अब दसैँ र तिहारको बिचमा मात्रै स्कुल विशेष गरेर बिदा हुन्थ्यो।
पक्कै पनि। ओहो,
त्यसको बाहेक तपाईँको बर्खे बिदा र हिउँदे बिदा भन्ने एक एक महिना, अनि त्यसपछि दसैँ तिहारमा प्राय एक महिना भन्दा बाहेक चाहिँ हामी विशेष गरेर मेलापातमै बिजी बुवा आमा हुनुहुन्थ्यो भने हामी प्राय स्कुली जीवनमा बिजी हुन्थ्यौँ।
पक्कै पनि।
अब तपाईँको त्यो स्कुलबाट हामी जब बिदा भइसकेपछि अथवा भन्दा स्कुल जानुभन्दा अगाडि हामी जुन गर्ने घाँस दाउरा गर्ने, मेलापात गर्ने समय चाहिँ एक प्रकारले सङ्गीतमय के आधारमा थियो भने डोकोमा प्राय बाँसुरी हुन्थ्यो अथवा बाँसुरी नहुने हामी सुइसुइलाबाट पनि सङ्गीतको हामीले जे होस् एक प्रकारले त्यो वातावरणमा हामी हुर्किरहेको हुन्थ्यौँ।
ओहो।
अथवा हामीसँग केही नभए पनि के अरे हामी एउटा चिलाउनेको पात अथवा विभिन्न यो के अरे वनस्पतिको पातहरू बजाएर पनि हामी एक प्रकारले सङ्गीतमय बनाएको हुन्थ्यौँ भन्ने अहिले मलाई त्यो लाग्छ।
वातावरण सङ्गीतमय थियो।
अनि हामी गोठाला जाँदाखेरि त्यो हामी धयारो भन्थ्यौँ, पिपिरी भन्थ्यौँ, त्यसको पातहरू पनि हामी बजाउँथ्यौँ एकदम ठाडी भाकाहरू लामो तरिकाले ए है भन्ने खालकोहरू।
पक्कै।
बाँसुरी हुँदा त छँदैछ, नत्र प्रायः हामीसँग अब डोको साथमा हुन्थ्यो। अब कच्चे, अब हँसिया भन्छ हामी, कच्चे साथमा हुन्थ्यो। अब हामी के अरे गोठालो जाँदाखेरि तपाईँको के अरे बाँसको टुप्पा टुप्पा हामी हेर्ने गर्थ्यौँ। त्यति बेला गाई कता जान्थे, बाख्रा कता जान्थे होइन। अनि त्यसपछि हामी कति गाली पनि खान्थ्यौँ अरूको बाली चराएर। अब बाँसको टुप्पा टुप्पा हेरेको चाहिँ अब सबै बाँसुरीहरू तपाईँको बाँस बन्नको लागि योग्य हुँदैन र प्रोफेसनल बन्नको लागि योग्य हुँदैन। हुन त गाउँको बाँसहरू सबै प्रोफेसनल बन्दैन रहेछ। अहिले हामीले यो थोरै अनुभवले त्यो सिकायो अथवा त्यो हामीले सिक्यौँ। तपाईँको अब त्यति बेला त्यो बाँसको टुप्पा चाहिँ कुन बाँस सिधा छ र लामो आँखा छ भन्ने हाम्रो आँखा त्यहाँ जान्थ्यो। अब हँसिया हुन्थ्यो, हामी कसको बाँस हो, हामी चाहिँ अरूले कराउला कि गाली गर्ला कि भन्ने थियो। कसैले एकछिन हेर्दै गरे भन्दै हामी बाँसको टुप्पामा पुगेर बिस्तारै हामी बाँस काटेर ल्याएर त्यसलाई सुकाएर अनि त्यसपछि हामीले विभिन्न तरिकाले जानी नजानी छेडेर कति बाँसहरू बाँसुरी बन्थ्यो।
बास चोरेको त्यतिखेर।
सबै बाँसुरीहरू के अरे बाँसहरू बाँसुरी बने तापनि सबै बज्थेन, कति हामी फुटाएर हिँड्थ्यौँ। अब कति घरतिर पनि छ होला सायद, यता पनि मसँग भएको पुराना बाँसुरीहरू छ। अनि हामी चाहिँ त्यसरी त्यसरी हुर्केको मान्छे। अब त्यसो गर्दाखेरि अब बाँसतिर तपाईँको चढ्दाखेरि अब स्वभावैले धेरै त्यो चकचका उच्छृङ्खल काम हो नि बच्चाको लागि।
त्यतिखेर त्यो बास चोरेको।
तर अब त्यति बेला थाहा थिएन कि बाँसुरी नै बजाइन्छ होला अथवा सङ्गीतमै केही गरिन्छ होला भन्ने चाहिँ कदापि थिएन।
उतिखेर त्यो जतिवटा बाँसहरू भेट्नुभयो त्यो बाँसको जुन चाहिँ टुप्पो होइन नचोर्नु भएको भए आज नगेन्द्र राई यो ठाउँमा हुँदैन थियो।
हजुर हजुर। एक प्रकारले अब त्यो मनले जितेर होइन, अब हामीले अब त्यो हतार हतार अब बाँसको टुप्पामा पुग्नको लागि निकै समस्या पर्छ।
पक्कै पनि।
अनि त्यसपछि हामीले साथीहरूसँग, भाइहरूसँग, कतिपय आफूभन्दा ठुलो मान्छेसँग मागेर हुन्छ या त हुन्छ। अब जस्तै हामी विशेष गरेर मामा घरतिर जाँदाखेरि विभिन्न प्रकारको बाँसहरू हुन्छ। हामी हजुरबालाई यो बाँस काटिदिनु भन्थ्यौँ, अनि हामी आफै छेडेर हामी बजाउँथ्यौँ, मामाहरूसँग बजाउँथ्यौँ।
पक्कै पनि।
त्यसरी त्यसरी चाहिँ अब पहिले बाल्यकाल त्यसरी त्यसरी बितेको, जुन चाहिँ स्कुलभन्दा फाल्टोको कुराहरू भयो।
पक्कै पनि। अब तपाईँको काठमाडौँको यात्राको कुरा गरौँ। कति सालमा काठमाडौँ छिर्नुभयो यहाँ?
हजुर हजुर। म अघि पनि भने म 59 सालमा काठमाडौँ आएको।
59 सालमा एसएलसी दिने बित्तिकै तपाईँ
हजुर हो, 59 सालमा चैतमा आएको।
काठमाडौँ जुन उद्देश्यले आउनुभयो होइन, त्यो उद्देश्य यहाँले भन्नुभयो, त्यो उद्देश्यभन्दा पनि म त अर्कै फड्को मारेर पनि कहाँ पुगेँ पुगेँ भन्नुभयो होइन। त्यो अपार सफलता त तपाईँको पक्कै पनि हाम्रो प्रिय दर्शकहरूलाई थाहा छँदैछ। व्यस्त सहरमा व्यस्त सहरभन्दा पनि अझ व्यस्त हुनुहुन्छ नगेन्द्र राई होइन। पक्कै पनि तपाईँ जस्तो त्यतिखेर चाहिँ ठ्याक्कै म गायक बन्छु अर्थात् सङ्गीत सिक्छु भन्ने उद्देश्यले नै आउनुभएको थियो कि अर्थात् कसरी आइपुग्नुभयो?
त्यस्तो त थिएन, हतासिहाल्यो नि। अब दाइ दिदी त हुनुहुन्थ्यो, तर यति ठुलो सहर छ, अब एउटा कोठाभित्र हामी एउटा कोठामा बस्थ्यौँ। तपाईँको त्यति बेला स्टप थियो।
एउटा कोठाभित्र अब त्यत्रो चाहिँ नि एउटा फराकिलो ठाउँ भनौँ न, गाउँमा त्यत्रो घर जग्गा छोडेर यहाँ अब बुवाले उच्च शिक्षा, अनि अब त्यही नै थियो।
सिर्फ त्यही उच्च शिक्षा प्राप्तिको लागि।
तर अब एक प्रकारले उच्च शिक्षा नै अब यस्तो ठुलो सहरमा हामी कसरी सेटल हुने होला, अब एउटा कोठाभित्र के सम्भव छ होला भनेर एक प्रकार सरासरी सोच्दाखेरि हजुर म अनि तपाईँको दाई पढ्दै हुनुहुन्थ्यो, तपाईँको टियुमा पढ्दै हुनुहुन्थ्यो, दिदी म्युजिक पढ्दै हुनुहुन्थ्यो, दाई आफ्नैमा पढ्दै हुनुहुन्थ्यो।
दाई, दिदी अनि तपाईँ तिनजना। दाई के गर्नुहुन्थ्यो त्यतिखेर? दाई पनि पढ्दै हुनुहुन्थ्यो।
अनि त्यसपछि आएपछि तपाईँको 3-4 महिनापछि अब त्यति बेला त प्रायः असार 1 गते ठ्याक्कै रिजल्ट निस्किने जमाना थियो, त्यति बेला निस्किन्थ्यो। अब एसएलसीमा पास पनि भयो। अनि त्यसपछि यता पढ्दै गएपछि बिस्तारै बिस्तारै बानी हुँदै गयो। अब बानी हुनलाई धेरै समय लाग्यो। मैले अघि पनि भने अब 5 वर्षसम्म त म घरमै बिउजिँदाखेरि म घरमै छु भन्ने फिलमा बिउजिन्थेँ।
पक्कै पनि।
अनि अब सपना पनि त्यस्तै प्रकारको देखिन्थ्यो, अन्त गाउँघरकै देखिन्थ्यो।
गाउँघरकै देखिन्थ्यो।
अब अहिले त धेरै लामो समय पनि भयो, अब यहाँ बानी पनि भयो, धेरै धेरै समय लाग्यो नि अब त्यो प्रकारले।
गल्ली चिन्दै 4-5 वर्ष त लागिहाल्छ अटोमेटिक पक्कै पनि।
अनि तपाईँको जब अब त्यसरी अब रेडियो नेपालतिर पनि जान थालियो, अनि विभिन्न कार्यक्रमहरूमा बजाउन थालेपछि अनि ओहो अब चाहिँ यो छोड्नु हुँदैन अथवा छोडिएन रहेछ भनौँ न, छोड्नु हुँदैन भन्दा पनि यो के हो कसो बुझेर
फर्स्टमा जस्तो काठमाडौँ आइसके पछाडि हजुरले जस्तो अब उच्च शिक्षा सङ्गीतको जस्तो चाहिँ भोकलको क्लासहरू, शास्त्रीय सङ्गीतहरू एकैचोटि बाँसुरी।
मैले के अरे म पशुपति क्याम्पस पढ्दै पनि थिएँ। अनि त्यसपछि तपाईँको पछि सुशील विश्वकर्माज्यूसँग मैले बाँसुरीको क्लास पनि गर्दै थिएँ। त्यसपछि मैले गुरु जीवन आलेज्यूसँग चाहिँ मैले के अरे ब्याचलरसम्म मैले के अरे इलाहाबादबाट म गोल्ड मेडलिस्ट पनि हो र मैले कोर्स चाहिँ उहाँसँग मास्टरसम्मको कोर्स गर्ने मैले अवसर पाएँ। म त्यतातिर एकदमै एक प्रकारले त्यसरी म गएँ।
बाँसुरीबाट।
यता कलेज पनि पढ्दै गएँ र म्युजिक पनि मैले गर्दै गएँ। अनि अब शास्त्रीय सङ्गीतको अध्ययन पनि गर्दै गएँ। मेरो मेन उद्देश्य पनि शास्त्रीय सङ्गीत हो। म अहिले साधना पनि त्यही गरिरहन्छु।
पक्कै पनि।
मेरो एल्बमहरू पनि छ अनि युट्युबहरूमा पनि देख्नुहुन्छ मैले विभिन्न प्रोग्राममा बजाएको।
पक्कै पनि।
हजुर हजुर, यहाँले धेरै हेर्न सक्नुहुन्छ।
नगेन्द्र राई युट्युब सर्च गरेर पनि हेर्न सक्नुहुन्छ।
मेरो च्यानलभन्दा पनि छ, धेरैवटा च्यानलबाट हेर्न सक्नुहुन्छ।
अहिले त यहाँले कोचिङ पनि दिनुहुन्छ होइन, बाँसुरीको क्लासहरू पनि दिनुहुन्छ।
हजुर हजुर
युट्युब च्यानलमा नगेन्द्र राई भनेर सर्च गर्नुभयो भने पक्कै पनि यहाँले पनि भेट्नुहुन्छ।
हजुर।
ओके, यतिखेर अर्को यहाँको मिठो धुन जोड्नेछौँ, अर्को बाँसुरीको धुन हामी।
अब धुनभन्दा पनि यो शास्त्रीय सङ्गीतको कुरा भयो।
प्लिज, पक्कै पनि।
अब तपाईँलाई म यो शास्त्रीय सङ्गीत भनेको फेरि सुन्नलाई पनि सिक्न पर्छ। यो अत्यन्तै गाह्रो विषय हो अनि यो मेरो प्रिय विषय पनि हो। म यहाँलाई राग वृन्दावनी सारङको छोटो म आलाप बजाउने अनुमति चाहन्छु।
प्लिज प्लिज।
अब राग भनेपछि अलिकता लामो जान्छ, लामो तान्ने कुरा हो भन्ने मान्छेले नर्मल बुझे तापनि यसको गहिराइ अलिकता अर्कै छ। यो एक शब्दमा वर्णन गर्न सकिँदैन र एक वर्ष दुई वर्षले हुँदैन।
पक्कै पनि।
यो चाहिँ सङ्गीतको लागि 15-20 वर्ष केही पनि होइन। मेरो अनुभवमा एकदमै म सिकिरहेको, भर्खरै सिकिरहेको विद्यार्थी हो। अहिले पनि म गुरुहरू कहाँ गइरहेको हुन्छु, अनलाइनबाट म सिकिरहेको हुन्छु र केही सिकाइरहेको हुन्छु। म छोटो यहाँ समक्ष बजाउन चाहन्छु।
प्लिज प्लिज।
धन्यवाद।
वाह वाह, साह्रै माधुर्य राग यहाँको साँच्चीकै यति सस्टेन होइन, यति यति
हजुर, यो अत्यन्तै अब यहाँले अघि फिल्मको गीत पनि सुन्नुभयो, लोक पनि सुन्नुभयो र यो शास्त्रीय सङ्गीत सुन्दाखेरि नै यसको त्यो शास्त्रीयता नै फरक हुनुपर्छ।
पक्कै पनि,
यो म अत्यन्तै मेरो कोसिस हो यो। म यो जिन्दगीमा शास्त्रीय सङ्गीत भयङ्कर मेरो कोसिस मात्रै हो।
पक्कै।
म गुरुजीहरूलाई एकदमै नमन गर्न चाहन्छु।
तर अत्यन्तै प्रिय छ, अत्यन्तै साँच्चीकै माधुर्य। यो नगेन्द्र राई खासमा यो ठाउँसम्म आइपुग्नलाई के चिजले होइन, त्यो चिजले नगेन्द्र होइन यो ठाउँसम्म पुग्नै पर्छ भन्ने चाहिँ को थियो होला तपाईँभित्र? अर्थात् एउटा भनिन्छ नि प्रेरणाको स्रोत भने जस्तै होइन, त्यो चिज चाहिँ के थियो होला आज यो ठाउँमा तपाईँ हुनुहुन्छ?
यसको श्रेय म मेरो गुरुहरूलाई नै म दिन चाहन्छु। म धेरैजनाको नाम लिँदाखेरि यहाँ धेरै समय लाग्ला। मलाई शास्त्रीय सङ्गीतको स्वाद, एक प्रकारको रस भन्दाखेरि मलाई एकदमै एक प्रकारको शरीरमा इनर्जी आउँछ। म जीवन आले गुरुप्रति म अत्यन्तै आभारी छु। उहाँले मलाई शास्त्रीय सङ्गीतको यस्तो स्वाद भनौँ के भन्ने त्यो मलाई शब्द आएन।
त्यहाँभित्रको रस।
उहाँले रागको एउटा भनौँ न एउटा राग चाहिँ मलाई यसरी दिमागमा मेरो मनमा घुसाइदिनु भयो कि मलाई त्यो अत्यन्तै मैले त्यो शब्दै आएन। मलाई यो सबै शास्त्रीय सङ्गीतको रस मेरो दिमागमा मेरो मनमा घुसाइदिनु हुने गुरु जीवन आलेप्रति म अत्यन्तै आभारी छु।
पक्कै पनि, पक्कै पनि।
हजुर, मैले त्यो सङ्गत किनभने जीवन आले गुरु अहिले पनि जिन्दगीभर शास्त्रीय सङ्गीतको लागि यति उहाँ नतमस्तक भएर अगाडि बढ्नुभयो। उहाँले एलएमआई क्लासिक अहिले पनि चलाउनुहुन्छ प्रत्येक महिनाको 2 गते, अहिले अनलाइन भइरहेको छ कोरोना कारणले गर्दाखेरि। उहाँसँग मैले क्लास लिन थालेपछि फेरि उहाँ समक्ष चाहिँ मलाई गुरु सुशील विश्वकर्माज्यूले नै जोडाइदिनु भएको। उहाँ एकदम त्यति बेला रेडियो नेपालमा बिजी हुनुहुन्थ्यो, स्टुडियोमा बिजी हुनुहुन्थ्यो। नगेन्द्र तिमीले एकदमै राम्रो सिक्न खोजेको कुरो फिल गरे भनेर उहाँले भन्नुभएपछि जीवन आलेजी कहाँ जाऊ, उहाँले किनभने सिकाउनुहुन्छ भनेपछि म गएँ उहाँसँग पहिलोचोटि गएदेखि। अनि यति धेरै मैले मभन्दा सिनियर जुनियर साथीहरूसँग दाईहरूसँग मैले टच गर्नु पाएँ। कलानिधिमा त्यति बेला तपाईँको 61-62 सालतिर 35-40 जना बाँसुरी बजाउने हुनुहुन्थ्यो। हप्ताको 3 दिन क्लास लिनुहुन्थ्यो, दिउँसो 2 बजीदेखि 7 बजीसम्म। कति बेला आफ्नो पालो आउँछ भनेर कुरेर बस्थ्यौँ हामी। म क्लासको दिन पुराका पुरा म क्लासभरि बस्थेँ। कोही दाईहरू मास्टर पढ्दै हुनुहुन्थ्यो, मैले 1-2 वर्ष बुझ्दै बुझिनँ कसले के बजाउँदै हुनुहुन्छ। 1-2 वर्ष त होइन, 3-4 वर्ष मैले बुझ्दै बुझिनँ कसले के के बजाउनुहुन्छ, कसले के के प्र्याक्टिस गर्नुहुन्छ। मसँगैको साथीहरूसँगै मैले बुझेँ, मभन्दा पछाडि आउनुहुनेहरूले बुझेँ, किनभने म त्यति बेला कल्चरतिर बजाउने भइसकेको थिएँ। तर म बुझ्दै बुझ्थिनँ। हुन त अहिले पनि कतिपय कुराहरू बुझिँदैन, सङ्गीतको त्यति गहिराइ छ, त्योभन्दा के भन्ने, अब कुनै पनि सिकेर कुनै पनि कुरा सकिँदै सकिँदैन। तर मलाई त्यो शास्त्रीय सङ्गीतले यति छोयो, मैले बुझ्थिनँ तर मलाई एकदमै आनन्द आउँथ्यो रहेछ अहिलेको बुझाइमा। अनि त्यसपछि गुरुले प्रत्येक अनि त्यसपछि तपाईँहरूलाई आश्चर्य लाग्न सक्छ, प्रत्येकजनालाई 1 बाई 1 क्लास लिनुहुन्थ्यो, ग्रुपमा होइन, 1 बाई 1 क्लास लिनु।
त्यो चिजदेखि टाढा रहन सक्नुभएन।
अहिले पनि मैले अनलाइनबाट सबै साथीहरूलाई चाहिँ 1 बाई 1 क्लास लिनुहुन्छ, किनभने सङ्गीत भनेको तपाईँको किताबमा चाहिँ यो कुनै कथा हो भनेर चाहिँ सबैलाई 40 जना विद्यार्थीलाई 45 मिनट पढाएको जस्तो सङ्गीत होइन सर, होइन।
होइन।
अनि प्रत्येकजनाको के छ, फुकाइ कस्तो हुँदैछ, औँला के हुँदैछ, फेरि बाँसुरीको क्यारेक्टर सबैले बजाउँदाखेरि सुरमा बज्छ भन्ने छैन, होइन। पियानो तपाईँको कुनै स्ट्रिङ बजाउँदाखेरि सुन साथै सुरमा बज्छ भने जस्तो होइन। हुन त फेरि उहाँ अन्य बाजाको फेरि के अरे मैले त्यो भन्न खोजेको होइन। अनि तपाईँको त्यति बेला चाहिँ तपाईँको मास्टर पढ्नुहुने जीवन विष्ट सर हुनुहुन्थ्यो, सुरेश दाइहरू हुनुहुन्थ्यो। उहाँले चाहिँ तपाईँको राग जोग बजाउनुहुन्थ्यो।
मलाई त्यो प्रभाव। अनि त्यसपछि रविन्द्र दाईहरू, उहाँहरू चाहिँ पुरिया धनासी सिक्सतिरको बजाउनुहुन्थ्यो। धनबहादुर गुरुङ दाईले सनै बजाउनुहुन्छ, बाँसुरी अत्यन्तै राम्रो बजाउनुहुन्छ। उहाँहरूले फोर्थ इयरमा पढ्दै हुनुहुन्थ्यो, मारवा राग बजाउनुहुन्थ्यो। दुर्गा बाई दाई उहाँ अहिले पोर्चुगलमा हुनुहुन्छ, तिलङ राग बजाउनुहुन्थ्यो। म त्यो कसैले एमन बजाउनुहुन्थ्यो, कसैले एमन कल्याण बजाउनुहुन्थ्यो, कसैले हंसध्वनि बजाइरहनु भएको हुन्थ्यो, कसैले शुद्ध सारङ बजाइरहनु भएको हुन्थ्यो, कसैले जोग बजाइरहनु, कसैले चाहिँ त्यो तपाईँको चन्द्रकोश राग बजाइरहनुहुन्थ्यो। मेरो दिमागमा यसरी छिर्यो। अनि म बिस्तारै बिस्तारै सिक्दै गुरुले तिमी नआत्तिनु, आत्तिनु हुँदैन भने साँच्चै त्यो अनन्त अहिले पनि मलाई अनन्त लाग्छ। त्यो क्षण सम्झिँदाखेरि, त्यो त्यति बेलाको माहौल सम्झिँदाखेरि सायद अहिले कोरोनाले के गर्यो, तहस नहस गर्यो होइन, सबैलाई भेट्ने अवसर त्यो सबै गयो। हाम्रो त्यो एउटा फ्यामिली र वातावरणको सिकाइ थियो। मलाई त्यो रस गुरु जीवन आलेले मलाई हजुर मेन अब म सम्झिन चाहन्छु।
त्यो धैर्यताको कारण आज तपाईँ यो ठाउँमा हुनुहुन्छ। त्यतिखेर खुट्टा तपाईँको हल्लिएको भए होइन, लचर परेको भए।
हजुर हजुर हो हो।
कोही कोही त आउँछन् सङ्गीतमा निकै डुबेर आउँछन् होइन, जस्तो यहाँले अघि पनि थोरै प्रसङ्ग जोड्नुभयो, वाद्यवादकहरू अब को यति महत्त्वपूर्ण भूमिका हुन्छ कि होइन, राम्रो सङ्गीत अर्थात् गीत प्रस्तुत बाहिर सार्वजनिक गर्नुमा, तर पनि यो त पर्दा पछाडिको हो, कसैले चिन्दैनन् भन्ने कुरा पनि कतिपयको तर्क हुन्छ होइन। अनि यहाँको अहिले वास्तवमा यो ठाउँसम्म आइपुग्दाखेरि नाम पनि छ, दाम पनि छ उत्तिकै होइन। कोही सिङ्गर हुनको लागि आउँछन्, गायक हुनको लागि, गायक हुनको लागि आउँछन्, 2-4 वर्ष सङ्घर्ष गर्छन्, फेरि उतैतिर फर्किन्छन् होइन। त्यस्ता चाहिँ सङ्गीत प्रेमी हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, भाइ बहिनीहरूलाई दोस्रो पुस्ताका होइन, पछिल्लो पुस्ताकालाई के सन्देश प्रवाह गर्न चाहनुहुन्छ यो ठाउँमा तपाईँ आज बसेर?
यो अत्यन्तै गहन विषय हो कि के अरे मैले अहिलेको कुरालाई एउटा के जोड्न चाहन्छु भने यो तपाईँको प्रश्नसहितलाई गुरुले मलाई जुन बाटोहरू देखाउनु भयो, मैले धेरैजना तपाईँको अमर गुरुङज्यूसँग त मैले चाइना जाने अवसर पाएँ, म अत्यन्तै आभारी छु। फतेमानज्यू, अमर गुरुङज्यू, उहाँहरू, शान्ति ठटालज्यू, उहाँहरू देखि अहिलेसम्मको पुस्तासम्मको म सङ्गत गर्ने अवसर पाउँदाखेरि म अत्यन्तै आभारी छु। म आफूलाई भाग्यमानी पनि सम्झन्छु। तपाईँको त्यो सङ्घर्ष गरिरहँदाखेरि त आर्थिक अवस्था पनि त हेर्नु पऱ्यो नि हजुर। अब त्यो बुवा आमा त छँदै हुनुहुन्छ, अब उहाँहरूलाई त अब त्यो धन्यवादको पात्रभन्दा माथि हुनुहुन्छ।
पक्कै पनि।
अब त्यो सस्टेन गराउनलाई काठमाडौँमा त्यो स्ट्रगल गर्दाखेरि बुवा आमाले यति मजाले सहर्ष स्वीकार गर्नुभयो, किन बजाउँछसम्म भन्नु भएन होइन, किन के अरे तैँले किन यो जाबो बाँस समाउँदैछस् होइन, एउटा बाँसको टुक्रा किन बजाउँदैछस्, अथवा सरासरी पढ्न छोडेर अथवा उच्च शिक्षा हासिल नगरिकन किन पढाइ छोड्दैछस् अथवा किन बजाउँदैछस्सम्म बुवा आमाले भन्नु भएन होइन।
फ्यामिली सपोर्ट उत्तिकै।
त्यो पनि गर्दै जानुपर्छ त भन्नुहुन्थ्यो। अब अहिले त बुवा आमा पनि सायद सन्तुष्ट हुनुहुन्छ, मैले अलिकता गरेको प्रोग्रेसले गर्दाखेरि कमसेकम काठमाडौँमा सस्टेन हुन सकियो होइन।
पक्कै पनि।
अब तपाईँले भन्नुभएको जस्तै अब सङ्गीतमा लाग्नको लागि चाहे गायक चाहे वाद्यवादक साँच्चै साँच्चै दुःख छ, साँच्चै सस्टेन हुन लागि धेरै गाह्रो छ। उहाँहरूलाई पनि 2-4 वर्ष आएर हराइहालौँ भन्ने चाहिँ अवश्य पनि छैन। अब तपाईँको सङ्गीत भनेको 3वटा स पनि भनिन्छ, मैले धेरै ठाउँमा मेरो अरू इन्टरभ्यूमा पनि भनेको छु, तपाईँले दोहोऱ्याए भन्नुहुन्छ होला। अब त्यसमा चाहिँ म 4वटा स अहिले जोड्न चाहन्छु कि, किनभने सङ्गीत भनेको नम्बर 1 सङ्गत, सङ्गत भनेको राम्रो गुरु चाहियो, नम्बर 2 साधना, अभ्यास राम्ररी हुनु पर्यो, अनि अर्को तिन नम्बरमा सृजना होइन, सृजना पनि हुनु पर्यो, खालि कपी मात्र भएन। अनि अर्को कुरो एक प्रकारले सिधै तपाईँको सिधा स्टेट बोले जस्तो लाग्छ, सम्पत्ति पनि चाहिँदो रहेछ कि। अब कतिपय ठाउँमा होइन, काठमाडौँमा हामी त्यस्तो मफसलबाट तपाईँको त्यसरी के अरे गाउँले जनजीवन हलो समाएर आएको मान्छे, हलो समाउनेको छोरो हामी होइन। अब तपाईँको खेतबारीमा दाउरा खास गर्दै दुःखले पढेर आएको काठमाडौँ अहिले पनि स्थिति त्यही छ। 2-4 वर्ष सस्टेन हुनु भनेको पनि ज्यादै ठुलो कुरा जस्तो लाग्छ मलाई त। किनभने के अरे कसै न कसैले टेवा पुर्याउनु अत्यन्तै सजिलो, के अरे टेवा पुर्याउनुपर्छ, ताकि घर परिवार पनि साँच्चै आफ्नो अभिभावकहरूले पनि त्यो पेसालाई स्वीकार गरेर अनि सपोर्ट गरेर अनि फाइनेन्सियली रूपमा पनि सिक्नेलाई ज्यादै सपोर्ट गर्न आवश्यक छ जस्तो लाग्छ।
त्यो
जस्तै त्यो म जस्तो भाग्यमानी सायद अरू मभन्दा भाग्यमानी हुनु पनि सक्नुहुन्छ र कतिपय ठाउँमा अभागी त नभनौँ, तर अब त्यो अवसर नपाउन सक्नुहुन्छ। त्यो भएको कारणले गर्दा उहाँहरू छिट्टै पलायन हुनुहुन्छ। तर जसले अवसर पनि पाउनुभएको छ, जो चाहिँ काठमाडौँमा बसेर सिक्न सक्नुहुन्छ भने उहाँहरूले चाहिँ तत्कालै गीत निकालिहाल्ने, तत्कालै एल्बम गरिहाल्ने, तत्कालै देखाइहाल्ने, हिट भइहाल्ने, भाइरल भइहाल्ने भन्दा पनि यो सिकेर कहिले पनि नसकिने विधा चाहिँ सिक्न जरुरी छ भन्ने लाग्छ। मैले धेरै जानेर धेरै बुझेर बोलेको भन्दा पनि म चाहिँ जिन्दगीभर सिकिरहन पाऊँ, चर्चित भन्दा पनि। अब तपाईँले अस्ति मैले एउटा इन्टरभ्यू पनि सुनेको थिएँ कि सफल हुन जो पनि खोज्छ तर सक्षम हुन कोही पनि खोज्दैन कि। हाम्रो सङ्गीतको तपाईँको मेन मलाई त्यो पनि लाग्छ, सक्षम हुन आवश्यक छ, सफलता त्यसको पछाडि अवश्य पनि छ। तपाईँ सक्षम हुनुहोस्, तपाईँलाई अवश्य पनि मान्छेले खोज्छ जस्तो मलाई लाग्छ।
ओके ओके पक्कै पनि अत्यन्तै हामी नगेन्द्र राईभित्रका ती सङ्घर्षका कुराहरू, ती सफलताका कुराहरू, जीवन वास्तवमा उतार चढाव हो, कहिले उकाली कहिले ओह्राली भइ नै हाल्छ। हामी कुराकानी फेरि बिचमा जोड्नेछौँ। अब कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि आइपुगेका छौँ। अन्तिम चरणमा फेरि अर्को मिठो बाँसुरीको धुन यहाँलाई पस्किँदैछौँ। प्लिज नगेन्द्र सर।
हजुर। अब मेरो सङ्गीतको ब्याकग्राउन्ड अब मैले जति नै सिके तापनि अथवा जुनै देशमा गए तापनि गाउँले जनजीवन मेरो लोक नै हो।
ओहो ओहो।
अब तर बाँसुरीमा अघि पनि हामीले सुरुमा कुरा गऱ्यौँ, जस्तो सङ्गीत पनि बजाउन सकिने रहेछ होइन। तर अब एउटा मान्छेले सबै प्रकारको सम्भव छैन काम गर्न। एउटा जिन्दगीमा एक प्रकारले कति नै गर्न सकिन्छ र के नै गर्न सकिन्छ र हुन त होइन।
ओहो।
अनि त्यसपछि अब त्यो कुरा अघिको कुरालाई म केमा जोड्छु भने अब जस्तै अब यो चाहिँ धुनभन्दा पनि बाँसुरीमा फ्युजन जस्तो, अब फ्युजन भन्नाले चाहिँ अलिकता थोरै रमाइलो प्रकारको रोमान्टिक, अलिकता बाँसुरीको लोक आलाप अथवा शास्त्रीय आलाप भन्दा पनि थोरै यो हामी चाहिँ तत्कार भन्छौँ। अब शास्त्रीय भाषामा भन्यो भने झाला, अनि त्यसपछि बाँसुरीको भाषामा भन्यो भने तत्कार। हामीले यो चाहिँ अब बाँसुरीको विशेष प्रकारको यो अब जिब्रोको काम हुन्छ, फुक्ने साथै अब यो जिब्रोको काम हुन्छ। जस्तै अब यस्तो प्रकारले पनि बाँसुरीलाई निकाल्न सकिन्छ, किनभने यो एक प्रकारको अद्भुत प्रकारको आवाज पनि निस्किन्छ। हुन त यहाँले धेरै युट्युबमा देख्न सक्नुहुन्छ। अब अहिलेको यो सामाजिक सञ्जालको कारणले गर्दाखेरि सजिलै हामी क्लिक गरेर हेर्न सक्छौँ। अब यस्तो एउटा म तपाईँलाई कम्पोजिसन सुनाउँदैछु। यो चाहिँ मेरो पारस भन्ने साथी, एकदमै राम्रो रिदमिस्ट साथी, तबला बजाउनुहुन्छ, कम्पोजर पनि उहाँ। अनि उहाँले बनाउनु भएको म्युजिक यो चाहिँ मैले गत तपाईँको चैत्र 15 गते कार्यक्रम थियो मेरो नाचघरमा, सोलो पर्फर्मेन्स थियो र मेरो फैटुङ भन्ने एल्बम विमोचन पनि थियो। तर 11 गतेदेखि लकडाउन सुरु भयो पहिलो चरणको, त्यो प्रोग्राम हुन सकेन। अब त्यहाँ त्यो एल्बममा सङ्ग्रहित छ। म बिस्तारै मेरो युट्युब च्यानलमा सायद अपलोड गर्छु। अब यो यस्तै छ समय परिस्थिति, त्यो अनुसार पनि हामी चल्नुपर्छ। त्यहाँ चाहिँ यो यसको नाम चाहिँ नवरस छ।
नभरोस्।
यो यहाँहरूलाई म थोरै सुनाउन चाहन्छु।
Please please. वाह वाह, साँच्चै दामी, साँच्चै अत्यन्तै मिठो।
धन्यवाद।
यहाँको जुन जीवनभित्रका ती सफलताका कुराहरू होइन, उतार चढावका कुराहरू, अब सङ्घर्षका कुराहरू त अझै कति राम कहानी थुप्रै छन् होइन, तर पनि आजको समयमा हामी अन्तिम अन्तिम चरणमा छौँ। अन्तिममा हाम्रो प्रिय दर्शकहरूलाई यहाँको फलोवर्स, यहाँको भ्युवर्स होइन, अनि यहाँको चाहिँ अब श्रोता दर्शकहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
हाम्रो महाकुलुङ टेलिभिजन युनिटलाई र यहाँलाई अत्यन्तै म आभार व्यक्त गर्न चाहन्छु। अब वाद्यवादकहरूको धेरै इन्टरभ्यूहरू हुँदैन, किनभने गीतमा सिधै गीत चर्चित के कारणले हुन्छ भने शब्द हुन्छ त्यहाँ र आवाज हुन्छ, त्यो भएको कारणले गर्दा सबैले चिन्नुहुन्छ। तर अब त्यसको पछाडि वाद्यवादकहरूको धेरै काम हुन्छ।
ओके।
अब यो अब अदृश्य चिजहरू भएको कारणले गर्दा पनि धेरै जो सम्बन्धित छ उहाँहरूलाई मात्रै थाहा छ। अब मेरो एउटा उद्देश्य चाहिँ नेपाली इन्स्ट्रुमेन्टललाई पनि अगाडि बढ्ने भन्नाले वाद्यवृन्द बाजालाई अब जस्तै बाँसुरीको धुन मात्र अघि बढाउने, मेरो 4-5 वटा एल्बम छ। म अहिले पनि 2-3 वटा एल्बमको तयारीमा छु। अनि यो लकडाउनमा पनि एक प्रकारले मलाई चाहिँ एक प्रकारको प्र्याक्टिस गर्ने र तयार गर्ने अवसर पनि मिलेको छ। त्यो हिसाबले मैले गरिरहेको छु। अनि म मात्र होइन, नेपाली बाजा, नेपाली गीत, नेपाली सङ्गीतलाई अझै माया गरिदिनु होला। सही म्युजिक जस्तै तपाईँको बजारमा चल्ने 2-4 दिनको म्युजिक ठिकै छ, त्यो पनि राम्रो कुरा हो, त्यसरी पनि अब जमानालाई पनि पछ्याउनु पर्यो र राम्रो सङ्गीतलाई जसैको होस् माया गरिदिनु होला। मैले बजाएको के अरे धुनहरू पनि यहाँले विभिन्न माध्यमबाट सुन्न सक्नुहुन्छ। मैले लगायत नेपालमा धेरैजना वाद्यवादक हुनुहुन्छ, मभन्दा सिनियरहरू धेरैजना हुनुहुन्छ, मभन्दा जुनियरहरू, मभन्दा राम्रो बजाउनेहरू धेरैजना हुनुहुन्छ। उहाँहरूलाई पनि हौसला दिनुहोला कि हाम्रो म्युजिक अझै योभन्दा माथि जाओस्।
ओके,
म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
हस्, thank you so much यहाँको महत्त्वपूर्ण यो अत्यन्तै साङ्गीतिक यो धुनहरूको लागि र यहाँको महत्त्वपूर्ण यो समयको लागि पनि विशेष धन्यवाद।
हस्, धन्यवाद।
हजुर प्रिय दर्शकहरू, यहाँको बिचमा हामी बाँसुरी वादक जो नेपाली साङ्गीतिक क्षेत्रमा विगत लामो समयदेखि निरन्तर रूपमा अनवरत रूपले सङ्घर्षरत एकजना व्यक्तित्व, उहाँको सङ्घर्ष पछाडि उहाँ अहिले एउटा उचाइमा पनि हुनुहुन्छ, एउटा साङ्गीतिक सफलता प्राप्त गरिसक्नुभएका नगेन्द्र राईको विषयमा हामी जानकारी गरायौँ र उहाँसँग संवाद गऱ्यौँ। आजको संवाद समग्रमा यहाँलाई के कस्तो लाग्यो कृपया यहाँहरूको मिठो अनि सकारात्मक कमेन्ट तलको कमेन्ट बक्समा दिनुहोला। यो आग्रह गर्दै आजको प्रस्तुतिबाट म तपाईँकै हर पलको सहयात्री अजय अलङ्कार पनि क्यामेरा पर्सन सिर्जन श्रीसँगै बिदा हुन चाहन्छौँ। यहाँहरूको बाँकी पल शुभ बितोस्, सदैव खुसी रहनुहोस्। नमस्कार।